सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। यसपालिको दशैको टिकाको साइत कहिले र कति बजी रहेको छ, घटस्थापनाको साइत कहिले र कति बजी रहेको छ, देवी विसर्जन गर्ने साइत कहिले र कति बजी रहेको छ, यो जानकारी तपाईहरुका समक्षमा म यस च्यानल मार्फत दिँदैछु। अवश्य पनि लाइक, कमेन्ट र एक सेयर गरेर तपाईहरुले अवश्य पनि हामीलाई साथ दिनुहोला। यस वर्षको दशैको टिकाको साइत 2076 साल असोज महिनाको 21 गते मङ्गलबार बिहानको 10 बजेर 35 मिनटमा निर्धारण गरिएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिको शनिबार बसेको बैठकले दशैंको घटस्थापनादेखि विजयादशमीसम्मको साइत आदिलाई निर्धारण गरेको छ। पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले विजयादशमीको दिन देवी विसर्जन गर्ने साइत 21 गते बिहान 8 बजेर 45 मिनटमा रहेको जानकारी दिनुभयो। यस वर्ष असोज 12 गतेदेखि नवरात्र सुरु हुनेछ र नवरात्रको पहिलो दिन घटस्थापना गर्ने साइत बिहानको 10 बजेर 35 मिनटमा रहेको उहाँले जानकारी दिनुभएको छ। घटस्थापनाको दोस्रो दिन असोज 13 गते नेपाली सेनाको झन्डा फेर्ने साइत तोकिएको छ। शुभ साइत बिहानको 10 बजेर 25 मिनटमा रहेको छ र पश्चिम दिशातर्फ फर्केर झन्डा फेर्नाले अति उत्तम हुने अध्यक्ष गौतमले जानकारी दिनुभएको छ। 18 गते फुलपातीको समय बिहानको 8 बजेर 52 मिनटमा तय गरेको अध्यक्ष रामचन्द्र गौतमले जानकारी दिनुभयो। 19 गते आइतबार महाअष्टमी र कालरात्रि सुरु हुनेछ। 20 गते महानवमी र 21 गते विजयादशमी रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको हो। तपाईहरुका समक्षमा मैले यो जानकारी लिएर आएँ। अवश्य पनि लाइक, कमेन्ट र सेयर गरेर सबै सामु पुर्याइदिनु होला भन्दै म टीका पौडेल तपाईहरु समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।